देवकुमार राई र मनकुमारी राईको तर्फबाट चाहिँ 35,000 रुपियाँ।
धन्यवाद।
हजुर हुन्छ।
बोल्नु पर्यो नि।
अब हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अब हाम्रो यहाँ बनिरहेको छ है। यसमा चाहिँ अब पहिला नै अब बुकिङ गर्नेहरूले पनि बुकिङ गरिरहनु भएको छ र यस्तै हाम्रो नानाले भनिसक्नुभयो सबै कुरा। र पनि हाम्रो मनकुमारी राई चाहिँ हाम्रो नियमित श्रमदाता हुनुहुन्थ्यो। अहिले
बाबुहरू सम्पूर्णमा नमस्कार। यतिखेर म छु ज्येष्ठ नागरिक पार्कमा र ज्येष्ठ नागरिक पार्कमा अहिले यहाँनिर काम हुँदैछ धमाधम। यहाँनिर हाम्रो नानाहरूको ल।
सेवा यहाँ आदरणीय दिदीहरू अनि यहाँ दाताज्यूहरू आउनुभएको छ, हाम्रो ज्येष्ठ आमा सबैलाई म रिता राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। यहाँ चाहिँ हाम्रो यो मेयर हर्क साम्पाङ अथवा श्रम पिताज्यूको यो ऐतिहासिक कामहरू देखेर सबैजना देश विदेशमा रहनुहुने सबैजना दाताहरू, मनका धनी दाताहरूले चाहिँ हामीलाई सहयोग गर्दै आउनु भएको छ। त्यही कारणले गर्दा हरेक कुरामा हामी चाहिँ सफल भइरहेको छौँ। त्यही सिलसिलामा आज फेरि यहाँ हाम्रो श्रमदाताहरूले एकदम कठोर परिश्रम गर्नुभएको देखेर र उहाँ बहिनीहरू पनि हुनुहुन्छ, उहाँ आफन्तहरू पनि त्यो देखेर पनि होला उहाँहरूले खाजाको लागि भनेर सहयोग लिएर आउनु भएको रहेछ। त्यसमा चाहिँ हाम्रो आमा हुनुहुन्छ अरुणा लिम्बू चाहिँ हाम्रो नियमित श्रमदाता हो। अहिले किन हराउनु भएको थियो भन्दाखेरि चाहिँ अहिले आमाहरू पाहुनाहरू आउनु भएको रहेछ, त्यही कारणले रहेछ। त्यसैले आज घुमाउनु आउनु भएको छ, त्यसमा पनि सहयोग पनि लिएर आउनु भएको छ खाजाको लागि। उहाँ चाहिँ आमाको नाम चाहिँ ठाकुमाया हुक्पा चोङबाङ, अहिले थक्लुङ पनि हुनुहुन्छ होइन, उहाँको अब श्रीमान चाहिँ थक्लुङ हो, धरान 8बाट। उहाँले चाहिँ 10,000 रुपियाँ चाहिँ हामीलाई प्रदान गर्दै हुनुहुन्छ। अब उताको सदस्यज्यूलाई तपाईँले त दिनुहोस् न, उहाँलाई त्यो उहाँको यो रिसिप्ट स्लिप है त। त्यसै गरी उहाँकै ज्वाइँ हुनुहुँदो रहेछ, छोरी हुनुहुँदो रहेछ, नानीहरू उहाँहरू पनि उता युकेबाट आउनुभएको रहेछ। उहाँहरूले पनि खाजाको लागि भनेर फेरि 10,500 चाहिँ हामीलाई प्रदान गर्नुहुँदैछ। उहाँको ज्वाइँको नाम चाहिँ श्री लक्ष्मी प्रसाद फागो चोङबाङ हुनुहुँदो धरान 18बाट। उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाल चाहिँ तर युके हुनुहुँदो रहेछ, अहिले चाहिँ घुम्ने सिलसिलामा अब नेपाल आउनु भएको छ। उहाँलाई पनि लु यता।
कोषाध्यक्षलाई
हजुर हजुर
भाइलाई
धन्यवाद तपाईँहरूलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद झन् धेरै हामी।
अनि हजुर अनि अर्को चाहिँ हुनुहुन्छ हाम्रो यो संरचनाहरू बन्दैछ, त्यो संरचनाको लागि हाम्रो यो एकदम नै पहिलादेखि उहाँ पनि जोडिनु भएको थियो।
होइन, काम गरिराख्नु त्यही भएर धन्यवाद।
मनकुमार राई भनेको चाहिँ हाम्रै अब सहपाठी साथी नै हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो, एकदम श्रमदान पनि गर्न आइराख्नुहुन्थ्यो। अहिले चाहिँ अब केही आफ्नो विशेष घरको कामले गर्दाखेरि अहिले आउनु पाउनु भएको छैन। उहाँले चाहिँ एउटा चेयरको लागि डोनेसन गर्नुभएको छ 35,000 रुपियाँ। उहाँको लागि सहकार्य चाहिँ गरिदिनु भएको छ हाम्रो बाणामा सुनिताले, र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मनकुमारी राई, ए उहाँको हस्बेन्ड चाहिँ देवकुमार राई र मनकुमारी राईको तर्फबाट चाहिँ 35,000 रुपियाँ।
धन्यवाद।
हजुर हुन्छ।
बोल्नु पर्यो नि।
अब हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अब हाम्रो यहाँ बनिरहेको छ है। यसमा चाहिँ अब पहिला नै अब बुकिङ गर्नेहरूले पनि बुकिङ गरिरहनु भएको छ र यस्तै हाम्रो नानाले भनिसक्नुभयो सबै कुरा। र पनि हाम्रो मनकुमारी राई चाहिँ हाम्रो नियमित श्रमदाता हुनुहुन्थ्यो। अहिले आफ्नै अब अलिक स्वास्थ्यमा समस्या भएकोले गर्दा त्यति आउनुहुन्न होइन। र पनि उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय आमा आपा अनि स्वर्गीय सासू ससुराको स्मृतिमा चाहिँ 35,000को उयो बनाउनु भएको छ बेन्च फलामको। अनि उहाँहरूलाई चाहिँ विशेष धन्यवाद। अनि अझै विशेष धन्यवाद हाम्रो देवकुमार राई दाजुलाई पनि, उहाँको श्रीमान हुनुहुन्छ होइन। अनि ल यो चाहिँ 35,000 यहाँ मैले ल्याइदिएर यता दिएँ है। ल मैले रसिद पाइसकेँ।
आमाको केही छ कि हामीलाई आशीर्वाद दिनु होला।
ल दाजु अलिकति बोल्नु नि त, दाजु बोल्नुहुन्छ?
के भनिदिनु अब त्यो तपाईँहरूको यो श्रम संस्कृत अहिले
दाजुलाई लगाइदिनु त दाजुलाई। यो माइक पनि लाउनु पर्ने अरे।
यो लाउनै पर्ने हो। खै त्यति साह्रो बोल्नु त आउँदैन। सर्वप्रथम यसरी यहाँ मेरो साली हाम्रो तपाईँहरूकै श्रममा सधैँ उहाँले पो आज घुम्नु जाउँ न भन्ने यसो घुम्ने उमा मौका मिलेको बेला हामी आयौँ। यो थाहा पनि थिएन यस्तो। अहिले जुन तपाईँहरूले के के भन्नुभयो, यहाँ कुर्सी के के राख्ने यस्तो अलिकति अगाडि थाहा हुने सायद मैले पनि गर्थेँ कि भन्ने एउटा मेरो मात्रै हो। यदि छ भने भोलि पर्सि सोचबोच गरौँला। यो चाहिँ खास मैले मेरो मनैबाट प्रायः हेरिरहेको छु तपाईँले जुन यहाँ गर्नुभएको कार्यहरू। अब विदेश छु छन् चाहिँ अन्त अलिअलि मैले पनि योगदान दिइरहेको छु अरू ठाउँतिर, जस्तो गोर्खा चौतारीतिर छ, कहाँ कहाँतिर यहाँ नामहरू त होला घुमिरहेको। तर यो चाहिँ आज तपाईँहरूको जे होस् यहाँ धेर त छैन, थोरै हो एमाउन्ट त मेरो लागि यो आज। यस्तो छ भने अलिक बोकेर आउँथ्यो यो आज, तर जे होस् मेरो मनमा छँदैछ। भोलि पर्सि आउने समय छ, आउने दिनहरूमा पनि तपाईँहरूलाई सम्झौँला। जुन तपाईँहरूले यो कार्य गरिरहेछ यो चाहिँ एकदम हामी विदेश पनि एकदम गौरव लाग्छ देख्दाखेरि, सघाउनु मन लाग्छ। मैले फिजिकल्ली नै आएर गर्नु मन लाग्छ, तर के त अब हामी चाहिँ फेरि छोटो समय भएकोले गर्दाखेरि सघाउने उमा चाहिँ पुगेको छुइनँ म। तर कुनै समय पाएँ भने फेरि तपाईँहरूलाई आउँला, सघाउँला। अनि सघाउने जो कामकारी तपाईँहरू फिल्डमा खटिएको हुनुहुन्छ, श्रममा खटिएको हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ उहाँ साथीलाई चाहिँ पानी खुवाउने चाहिँ फेरि सम्झौँला, अलिअलि फेरि दिउँला भोलि पर्सि आउने दिनहरूमा। धेर नबोल्नु होला कि मलाई आउँदैन त खास गरी बोल्नु। यति भन्दै तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद हामीलाई स्वागत गर्नुभएकोमा है। ल, विशेष गरी यहाँ मिडिया बहिनीहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
मैले बोल्दिनँ होला।
यो बोल्ने के त मैले बिच यहाँ।
र हाम्रो दाताज्यूहरूलाई हामी सबै कुरा त हाम्रो सचिवमा हुनुहुन्छ, सचिवले बोलिसक्नुभयो, कुरा एउटै हो होइन। विशेष तपाईँहरू आउनुभयो, यसरी सहयोग गर्नुहुन्छ, यसरी हामीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण टिम, हाम्रो यो दिदीबहिनी टिम हो हाम्रो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले जे जे सोच्नुभएको छ त्यो पुगोस्, सुङमा पाराङले पनि साथ दियोस् भन्न चाहे। यति भन्दै म बिदा भएँ। धन्यवाद। जय धरान।